पटक पटक बस्ने ठाउँ सारिँदा बालबालिका, सुत्केरी, अशक्त र ज्येष्ठ नागरिक सबैभन्दा बढी मारमा परेका छन्। विद्यालय जाने उमेरका बालबालिका शिक्षाबाट वञ्चित भएर होल्डिङ सेन्टरमै दिन काट्न बाध्य भएका छन् भने होल्डिङ सेन्टरमा भोक, अपमान र असुरक्षा भोग्नु परेको उनीहरूको गुनासो छ।
त्यहाँ धेरै साथीहरू हुन्थ्यो, अनि पछि त्यहाँ नि एकदम रमाइलो लाग्थ्यो। अहिले त्यहाँ भत्केपछि मलाई यहाँ आएपछि त्यस्तो धेरै रमाइलो लाग्दैन यता। मलाई चाहिँ अहिले अब स्कुल खुले, स्कुल हालिदिए होस् भन्ने चाहिँ हुन्छ लाग्छ।
बानेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत आयुष्मा घिमिरे टाढाको बाटो र महँगो गाडी भाडाका कारण क्याम्पस जान पाएकी छैनन्। यस्तै रोजगारी गुम्दा र समयमा खाना नपाउँदा साना बच्चाहरूको हेरचाह र संरक्षणमा समेत गम्भीर सङ्कट पैदा भएको उनीहरूको दाबी छ।
म चाहिँ बानेश्वर मल्टिपल क्याम्पसमा पढिरहेको छु अहिले हाल चाहिँ। अनि यहाँबाट चाहिँ हामीलाई वहाँ जानलाई चाहिँ लाइक अलिक टाइम पनि लाग्ने भयो। अनि यसरी नै गाडी भाडा अहिले यतिकै बढिरहेछ, झन् अहिले एक्सपेन्सिभ भइरहेछ। अनि लाइक पढ्न जानु चाहिँ नि यहीँ बसेर पढिरहेको म चाहिँ। मलाई चाहिँ लाइक अब हामी वहाँबाट यहाँ टाढा यति लाइक कसो भयो भने यहाँबाट हामीलाई यहाँबाट वहाँ जान टाढा हुन्छ, मेबी उतैतिरै केही भए चाहिँ सजिलो हुन्थ्यो भन्ने हो।
सक्यो भएर हामीलाई चाँडै व्यवस्थित गरिदिनु पर्यो सरकारले, त्यो चाहिँ छ हाम्रो। अनि हामीलाई अब रोजगारी छैन, रोजगारी गर्नु पनि टाढो जानु पर्यो। अब हाम्रो सँग परिवारहरू पनि छुट्टा छुट्टै छ, यहाँ छैन हाम्रो परिवारहरू पनि, कोही कहाँ कोही कहाँ छ। अब त्यो अब रोजगारीहरू छैन, बच्चाको पढाइहरू छैन, अब धेरै उयो बिचल्ली भएर बसेको छौँ।
खाई नखाई आफ्ना सन्तानलाई पढाउँदै आएका अभिभावकहरू अहिले बालबालिकाको पढाइ छुट्दा उनीहरू गलत बाटोमा लाग्ने हुन् कि भन्ने चिन्तामा छन्। शिविरको अवस्था कतिसम्म कष्टकर छ भने सुत्केरी अञ्जली महतोले सामान्य मानवीय सुविधा समेत पाएकी छैनन्। अपरेसन गरिएको घाउ निको नहुँदै सुरक्षित आश्रय खोज्दै भौतारिनु परेका कारण नवजात शिशुको खोप र सुत्केरीका लागि आवश्यक पौष्टिक आहारको कुनै प्रबन्ध हुन नसकेको उनको गुनासो छ।
त्यतिखेर थापाथलीमा गर्भवती थियो, अनि डोजरहरू भस्काइदिएपछि त्यहाँ राखेको थियो। त्यहाँबाट हस्पिटलमा गएर त्यो छोरी भएको छैन। त्यहाँबाट ल्याइदिन्छ, त्यही खान्छु। खानेकुरा जे हुन्छ त्यही।
यहाँ त खानाको त दुई टाइम मात्रै खाना दिन्छ, खाजा पनि दिँदैन। 9 बजेतिर खाना दिन्छ, त्यही एकैचोटि खायो खायो 5 बजे, 5 बजेतिर मात्रै दिन्छ। अनि खाजा त यहाँ पाउँदै पाउँदैन। सुत्केरी पनि छ, त्यसको पनि व्यवस्था छैन यहाँ। के गर्ने, हामीहरूलाई आफू कोठा भएपछि आफू कोठामा जान्थ्यो, घर पनि कहीँ छैन, के गर्ने, अब जहाँ राखिदिए पनि त्यहीँ बस्नु पर्यो।
क्षमताभन्दा बढी मानिस राखिँदा रेडक्रसको यो केन्द्रमा अपर्याप्त जनशक्ति र आवश्यक पूर्वाधारको ठूलो अभाव समेत देखिएको छ, जसका कारण रेडक्रसका आफ्नै नियमित तालिमहरू पनि रोकिएका छन्।
हाम्रो चाहिँ यो 77 जिल्लाको ट्रेनिङ चल्ने राष्ट्रिय प्रशिक्षण केन्द्र हो। अब यहाँ सुकुम्बासीहरू राखेपछि हाम्रो ट्रेनिङहरू चाहिँ हामीले बाध्यात्मक विभिन्न होटलहरूमा गर्नुपर्ने अवस्था छ। र अर्को चाहिँ त्यहाँ उहाँहरूलाई खानपानको व्यवस्थाको लागि रेड क्रसले चाहिँ हामीले केही गर्न सक्दैनौँ अहिले, हामीसँग क्यान्टिन पनि छैन अहिले तत्कालको लागि। तर पनि अब मानवीय हिसाबले हामीले उहाँहरूलाई चाहिँ दुई दिन, त्यो दिन बेलुका र भोलिपल्ट बिहान चाहिँ हामीले उग्रचण्डी होटलबाट उहाँहरूलाई खुवायौँ। उहाँहरूसँग नै कुरा गराएर हिजोदेखि चाहिँ बेलुकाको खाना, अब आज बिहानको खाना आजदेखि चाहिँ कन्टिन्यू उहाँहरूलाई त्यहाँबाट तत्काललाई चाहिँ त्यहाँबाट व्यवस्थापन गरेछौँ।
शिविरमा त्यत्तिकै बस्दा र विशेष कामले बाहिर आउजाउ गर्दा बाटोमा अपमानजनक शब्द र दुर्व्यवहार सहनु परेको उनीहरूको गुनासो छ। इमेज समाचारका लागि काभ्रेबाट विकास तिमल्सिनाको रिपोर्ट।